हामीसँग त छँदै छैन, क्षमतै छैन। उसले त इमर्जेन्सी पावर लिएर अमेरिकामा अहिले बनाउन लगाएको छ, जबकि वेस्ट कोस्टमा एउटा मान्छे मऱ्यो, एउटा मान्छे मर्दाखेरि। अब हेरौँ यसरी फैलिएको छ। त्यो एउटा क्रुज सिपमा त 600 कि 700 मान्छे चाहिँ नि सङ्क्रमण देखिसक्यो, गएका मरि पनि सके। त्यो चर्च कोरियन, त्यो साउथ कोरियनको त देखिहाल्नु 9000लाई भइसक्यो। त्यसैले यो चाहिँ नि फैलिन त भयङ्कर फैलिन्छ, तर because यो फैलिन्छ यसले मार्न चाहिँ कम मार्छ। बताउँ कसरी फैलिएको छ अहिले, कतिसम्म डरलाग्दो अवस्था छ। साउथ कोरियाको एउटा चर्चमा जसको 1,50,000 सङ्ख्यामा उनीहरू चाहिँ नि मेम्बरसिप छ, त्यसको एउटा चर्चमा त्यहाँ गएका कङ्ग्रिगेसनमा 9000मा यो फैलियो। र फैलिया मात्रै खालि स्वाबबाट होइन, त्यो लक्षण देखियो अहिले गएर 9000 व्यक्तिमा साउथ कोरियामा। र हामी कहाँ यहाँ साउथ कोरियाबाट आउने त थुप्रै छन्। हामी त अहिले म थाहा छ, म सुनेको छु कि फेब्रुअरी र मार्चको बिचमा चाइनाबाट यहाँ 2700 भन्दा बढी आएका थिए टुरिस्टहरू, र कोरियाबाट 2000 भन्दा बढी। नेपालीहरू आउनु त अर्कै कुरा हो, नेपाली त अब आउनु, नेपाली हुन्, आउनु पाउनु पनि पर्छ, आउन त्यो सतर्कता अप्नाउनु पर्छ। तर यसरी खुले आम आउन दिएपछि के होला? आज जापानमा चाहिँ नि यो फैलिएको त थाहा पाइसक्यौँ। हिजो मात्रै सुप्रिम कोर्टले अर्डर दिन पर्यो कि प्लेन बाहिर जान पाउँदैन जहाँ जहाँ चाहिँ नि सङ्क्रमण छ भन्दाखेरि चाहिँ नि अटेरी गरेर चाहिँ नि हाम्रो नेपाल एयरलाइन्सको अपरेसन हिजो उड्दियो, नारिता एयरपोर्ट उड्दियो, अटेरी गरेको छ। किनभने सुप्रिम कोर्टले अर्डर दिइसकेको भन्दाखेरि हामी कहाँ कागज आइपुगेन भन्छन्। ए बाबा तिम्रो के अरे भनेदेखि हामीले यति टिकट बाँडिसकेका थियौँ, त्यति हामी जानु पर्यो। ए बाबा तिमीले दुई सय तिन, तीन सय, 250 टिकट दिएर गएर हामी यहाँ चाहिँ के निम्ताउनु खोजेका छौ? यही हो माने पैसा कमाउनु त कमाउनु के हो यो? गएका छ करिब 250, आएका छन् करिब 250। सुप्रिम कोर्टले बन्द गरिसकेका छ। अब के भन्ने? अब त्यहाँ त कुनै कानुनको पनि यहाँ राज्य भएन, सरकारले त्यस्तो पनि गर्न पाउँछ। यो कस्तो अवस्था हो यो? र चाहिँ नि हेर्नुहोस्, टुरिस्ट आऊ टुरिस्ट आऊ मलाई खाऊ भन्ने जस्तो कुरा भइसकेको छ यहाँ। हेर्नुहोस् सङ्क्रमण कस्तो छ यहाँ, तपाईँ सुन्नुभयो अलिकति, म तपाईँलाई बताइदिन्छु। यो कोरोना भाइरस भन्ने कुरा यो 20 वर्ष यता 3 चोटि यसले संसारमा अट्याक गरिसक्यो। 3 चोटि, 3 किसिमका कोरोना भाइरस। पहिलोचोटि यो कोरोना भाइरस 2002 आयो, त्यसपछि 2013, 2000 अहिले हामी कहाँ अहिले आएको छ। पहिला आयो कोरोना भाइरस जुन आएको थियो त्यो चाहिँ नि आएर हामीलाई चाहिँ नि माने सार्स भनेर आयो। त्यसको मृत्यु दर करिब 35% पुग्यो, 35% त्यसको मृत्यु दर। त्यसपछि आयो मिडल इस्टबाट आयो, सर्यो कहाँबाट? ऊँटहरूबाट, क्यामेलहरूबाट सरेर आयो, त्यसलाई मर्ज भनियो। त्यसको मृत्यु दर 40% थियो, 40%। र त्यो धेरै फैलिएन। कारण के छ भने त्यो भाइरसले मान्छे मारेपछि त त्यो मान्छेले सार्न सक्दैन। सो जति कडा मृत्यु दर हुन्छ सर्ने अवस्था त्यति कम हुन्छ। अब यो भाइरस सरेको छ बेस गरी यसको मृत्यु दर कम छ, तर यति मान्छेमा सरिएको छ कि त्यो 1 र 2% पनि धेरै सङ्ख्या हुन्छ। अब विचार गरौँ नेपालमा अहिले के छ? चाइनिज जति पनि आएका छन् अहिले पनि आइरहेका छन्, कोरियन जति पनि आएका छन् अहिले पनि आइरहेका छन्। त्यसपछि नेपाली कोरियाबाट, अब भनौँ थाइल्यान्डबाट, कोरियाबाट, जहाँ जहाँ नेपालीहरू छन् सङ्क्रमण जापानबाट आइरहेका छन्, त्यो नेपाल चाहिँ आउनु पाउने भइहाल्यो। अब यति आउँदाखेरि के भाइरस आएको छैन, आएको छ। विचार गरौँ अब काठमाडौँभित्र सबै टोल टोलमा सबै घरहरू जोडिया छन्, बिचमा चोक छ, सबै घर जोडिया छ। ललितपुर हेर्नु त्यही छ, भक्तपुर हेर्नु त्यही छ, किर्तिपुर हेर्नु त्यही छ। हामी कहाँ सबै यसरी हामी बसेका छौँ, एउटामा त्यहाँ सङ्क्रमण फैलियो भनेदेखि र त्यो पत्ता लाग्दैन, ज्वरो लिएर पनि आउँदैन, खोकी लागेर पनि आउँदैन। तपाईँले अहिले टेम्परेचर लिँदैनमा पनि देखिँदैन, 10 दिनपछि देखिन्छ। अहिले त कतिसम्म भएको छ भने निको भएर गएको व्यक्तिलाई पनि फेरि देखियो छ त्यसलाई। अब यो थाहा भएन कि त्यो निको नभएर त्यहीँ बसेर भाइरस पत्ता लागेको हो कि या फेरि सङ्क्रमण भएको थाहा छैन, भएको छैन, तर सेकेन्ड टाइम निको भएर गएको व्यक्तिमा पनि त्यो देखिएको छ। यति खतरनाक छ यो रोग। यहाँ भनिएको छ कि नडराउनु, डराउनु पर्दैन इन the sense that यसले मार्दैन, 2-3% मात्रै हो, तर फैलिन्छ भयङ्करसँग र मृत्युदर बढ्छ, किनभने पपुलेसन जतिमा समात्छ त्यति नै खराब हुन्छ। अब आयो कुरा प्रधानमन्त्रीको। प्रधानमन्त्रीको अपरेसन हुँदैछ र उहाँलाई किडनी प्रत्यारोपण गर्दाखेरि इम्युनोसप्रेसन, उहाँको भित्रबाट लड्ने शक्तिलाई एकदम कम गरिन्छ, किनभने त्यो लिएको किडनीलाई आफ्नो शरीरले नहानोस् भनेर चाहिँ नि त्यो कम गरी आउँछ, भयङ्कर कम गरी आउँछ। तर त्यसको मतलब के हुन्छ भने उसको लिएको किडनीलाई बचाउन जाँदाखेरि बाहिरबाट अर्को शत्रुले एट्याक गर्दाखेरि मसँग क्षमता छैन त्योसँग लड्ने। अब आज भनिएको छ कि ग्रान्डीमा चाहिँ नि रोग छैन, कसले भन्न सक्छ? ग्रान्डीमा त्यो कुनै व्यक्तिले त्यहाँ गएर भने के हस्पिटल त मान्छे जान्छन्, यहाँ त आइसकेको छ। अब त्यहाँ प्रधानमन्त्री थाहा हुने कुरै भएन, डक्टरले थाहा हुने कुरै भएन, तर त्यहाँ पुगिसकेको छ। अब विचार गर्नु, त्यहाँ प्रधानमन्त्री हुनुहुन्छ, हामी अपरेसन गऱ्यौँ, सक्सेसफुल छ, कुनै डाउट छैन, अपरेसन सक्सेसफुल हुन्छ, डाउट छैन, इम्युनोसप्रेसन भयङ्कर दिएको हुन्छ। अब त्यहाँ भोलि गएर दुईजना चाहिँ नि व्यक्ति देखियो, स्वाबमा पोजिटिभ देखियो, कत्रो ठुलो खतरनाक आयो। त्यति मात्र होइन, इरानको क्याबिनेटको मन्त्रीहरूलाई सङ्क्रमण भएर दुईजना त मरिसके। इरानको उच्च अधिकारी एउटा र क्याबिनेटको मन्त्री मरिसक्यो। मतलब क्याबिनेटभित्र अब हिजो तपाईँलाई बताउँ, त्यो जापान जुन गएका छन् हाम्रो जम्बो टोली प्लेनमा उद्घाटन गर्ने, सुप्रिम कोर्टले नजाऊ भन्यो, यिनीहरू गए, घुम्न गएका यिनीहरू, ठुलो सरकारी टोली गएको छ त्यहाँ, ती फर्केर आउँछन् र यिनीहरूलाई चाहिँ दुई तिनजनालाई मात्रै सरेको छ भनेदेखि यिनीहरू त मिटिङमा बस्छन्। प्रधानमन्त्री निको भएर आउँछु भन्नुभएको चाँडै 10 दिनमा फर्किनु भयो क्याबिनेटमा। अब त्यो सचिवले मन्त्रीलाई सार्छ, मन्त्री क्याबिनेटमा जान्छ, क्याबिनेटमा त्यो प्रधानमन्त्री सार्छ। यो हुन सक्ने अवस्था छैन, पक्का छ, 100% त इरानमा भइसक्यो। भनेदेखि प्रधानमन्त्रीको अहिले खतरनाक अवस्थामा चाहिँ मैले देख्छु अपरेसन एकदम राम्रो हुन्छ, गर्न पर्ने पनि छ, सबै हो, तर के यो राइट टाइम हो कि होइन? उहाँलाई अहिले इमिडिएट गरिहाल्नु पर्ने कारण के थियो? जब यस्तो सङ्क्रमण आइराखेको छ, यहाँ डायलिसिसमा चलिराखेको थियो र हामीले अब अहिले त ऋषि बाबुहरू भन्नुहुन्छ, तर हामी त्योभन्दा धेरै पहिलेका हौँ, हामीले त्यसमा 15-20 वर्ष डायलिसिसमा चलाएको हो, स्वास्थ्य अलिक कम हुँदै जान्छ तर डायलिसिसमा चलेकै हो। र प्रधानमन्त्रीको पनि प्लाज्मा फेरेसिस भइसकेको थियो, डायलिसिसमा चलिराखेको थियो, हप्ता दुईचोटि गर्नु या तिनचोटि गर्नुहुन्थ्यो। तर अहिले आएर मेरो विचारमा जतिसुकै राम्रो हस्पिटल भए पनि, जतिसुकै हामी किडनी ट्रान्सप्लान्टको जतिसुकै भए पनि, यो हामीलाई थाहा नभएको एन्टिटी आयो अहिले, जुन हामीले पटक्कै थाहा छैन, कसैलाई थाहा छैन। म स्वास्थ्य मन्त्रालयमा त भन्दिनँ, नेपालको लागि भन्दैन, कसैलाई थाहा छैन यसको कसरी अट्याक गर्छ, कति अट्याक गर्छ हामीलाई थाहा नै छैन। तर जुन किसिममा फैलिएको छ यो नेपालमा अवश्य यो आइसकेको छ। अब खालि को आउँछ कि रिमेम्बर, हामी नेपालीहरूमा हामीलाई गोर्खा हौँ, हामीमा बल छ, ढिँडो खाएको बल पहिले थियो, अब ढिँडो खाएको बल नहोला, तर अब यता हामी चाउचाउ खाएर बिग्रिसकेको छ, भिन्न कुरा हो। तर हामीमा केही न केही क्षमता छ कि हामी कहाँ रोग आइरहेको छ, नेपालमा इन्फेक्सन भइरहेको छ, त हामी लड्छौँ। अन्य ठाउँमा के हुन्छ भने भ्याक्सिन लिएको ल्याइछ, इन्फ्लुएन्जा भ्याक्सिन हरेक वर्ष लिन्छन्, यो गर्छन्, उनीहरूको क्षमता कम भएको हुन्छ आखिरमा गएर। तर हामी जसरी तपाईँको चाहिँ नि एउटा आँपको चाहिँ नि कोया ल्याएर रोप्यो भनेदेखि त्यो एकदम त्यो बोट बलियो हुन्छ, त्यो कटिङ गरेर ल्याएको आँप चाहिँ नि 2-3 वर्ष राम्रोसँग फल्छ, भयङ्कर फल दिन्छ, पछि तुरुन्तै मर्छ। हामी नेपालीमा त्यो क्षमता छ, फाइट गर्ने क्षमता पक्कै छ, तर हामी कहाँ यहाँ डर प्रशस्त मात्रामा छ। हामीले बचाउ गर्नुपर्छ। हेर्नुहोस्, डर छ अहिले, कुनै डाउट छैन। सुरुमा पनि हामीमा हो ठिक छ, तर्सिनु हुँदैन म पनि भन्छु, तर डर पुरै छ। खोक्दाखेरि मुख छोप्नुहोस्, छुँ गर्दाखेरि मुख छोप्नुहोस्, हात नमिलाउनुहोस्। अहिले भर्खरमा त्यहाँ बस्दा बस्दै यहाँ दुईजना आए, हेलो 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 गर्न थाले, ए बाबा हात नमिलाइदिनुहोस्, हात नमिलाउनुहोस्। ह्यान्डसेक हाम्रो संस्कार पनि होइन त्यो त। अबदेखि कोरोना नमस्कार भनिदिनुहोस्, किनभनेदेखि कस्तो थियो भनेदेखि लाल सलाम भनौँ अलिकति चित्त बुझेन, जय नेपाल भनौँ कङ्ग्रेसी भन्छन्, कोरोना नमस्कार भन्दै त सबभन्दा राम्रो हुन्छ। त्यसैले यो प्रधानमन्त्रीलाई मुख्य कुरा, सबभन्दा ठुलो कुरा अहिले प्रधानमन्त्री गरिदिनु भयो के भनेदेखि नेपालमा उहाँले आफ्नो यो अपरेसन गर्नुभयो। न हेर्नुहोस्, म तपाईँलाई अलिकति इतिहास बताउँछु। पहिले पहिले राजाहरू यहाँ हामी खुद आफै इन्भल्भ छौँ त्यसमा। राजाले दिपेन्द्रको त्यसबाट सानो 9-10 वर्षको थियो, गलस्टोनको अपरेसन गर्नु पर्यो, राजाको परिवार जहाँ पनि जान सक्थे। त्यस बेलामा वीरेन्द्रले दिपेन्द्रको अपरेसन वीर हस्पिटलमै गरेको हो। त्यसपछि रोयल्टीको फुपू सुपुको अपरेसन यहीँ हामीले गरेका हौँ। रोयल्टीले त्यो गर्यो, तर हाम्रा नेतागणहरू चाहिँ नि उनलाई यति भए पनि बाहिर जानुपर्थ्यो। उनीहरूको त हाम्रो त धन, हाम्रो त ढुकुटी खाने खाने त हो नि, उनीहरूको त पैसा जाने होइन। चाहे एरामिसले सिङ्गापुर जाऊ, चाहे चाहिँ नि अमेरिका पुग, चाहे चाहिँ नि अलिकति स्पोन्डिलोसिस भयो भने अमेरिका पुग, नेतागण हुन् यहाँ सबै, यहाँ चाहिँ नि हाम्रो चाहिँ ढुकुटी लुट्ने। राजाले त यहीँ अपरेसन गरेका थिए, तर यहाँ यिनले गरे। अब त्यसमा ओली पनि पर्नुहुन्छ, ओली पनि सिङ्गापुर गएको हो, नगए होइन, तर पाप धोइयो। यसपालि उहाँले नेपालमा गरेर नेपालीको इज्जत उहाँले बढाइदिनु भयो, नेपालीमा आफ्नो डाक्टरमाथि विश्वास बढाइदिनु भयो। यो ओलीजीले पहिले जेसुकै भए पनि अहिले उहाँले एज अ नेता गर्नुभयो। यो कुरा अन्यले पनि गरे हुन्थ्यो। कोही कोही नेता श्रीमतीको के को लागि अमेरिका पुगेका छन्, कोही नेता के को लागि अन्त पुगेका छन्। मलाई थाहा छ एकचोटि गिरिजा बाबु दाँत बनाउन ब्याङ्कक जानुभएको थियो। 46 सालको पछि लगत्तै उहाँ प्रधानमन्त्री हुने कुरा हुने बित्तिकै उहाँ जानुभएको थियो दाँत राम्रो पार्नलाई ब्याङ्कक। नेपालमा थियो त्यो बेलामा फेसिलिटी न। त्यसैले यतिसम्म भएको छ। त्यसैले ओलीजीले यसपालि ठुलो काम गरिदिनु भयो नेपालीको लागि, त्यसमा उहाँलाई चाहिँ धेरै बधाई छ। र म भन्छु ओलीजी आज हुनु भएन भनेदेखि यो मुलुक अस्थिरतातिर जान्छ। त्यसैले उहाँले बाँच्न पर्यो, उहाँको राम्रो हुनु पर्यो, उहाँले चाहिँ अगाडि काम गर्न सक्न पाउनु पर्यो। तर उहाँको काम गर्न नसक्ने अहिले किडनीले मात्र होइन, या अर्को गुटले चाहिँ नि काम गर्न दिइराखेको छैन। यहाँ गुटबन्दी बन्यो, कोरोनाले घेरेको छैन, अरूले घेरेका छन्। यो चाहिँ नि पोलिटिकल कोरोनाले घेरेको छ उहाँलाई। र त्यसैले उहाँ कमसेकम उहाँ बिरामी भयो भने त के नघेरुन्, कोरोनाले घेरे पनि कमसेकम अरू चाहिँ नि यो अरू झन् खतरनाक भाइरसले घेरेको छ अहिले उहाँलाई, तिनीहरूले कमसेकम उहाँलाई चाहिँ नघेरिदिउन् भन्ने मेरो चाहिँ प्रार्थना छ। अब नेपालमा भनियो कि चाहिँ नि आउने बिरामी सबै चेक भएको छ, त्यो असम्भव छ, हामीको त्यत्रो फेसिलिटी छँदै छैन। अमेरिकामा ट्रम्पले इमर्जेन्सी पावर लिएर चाहिँ नि प्रोटेक्टिभ क्लोदिङ, किन डक्टर र नर्सहरूले त बिरामीले हेर्न जानु पऱ्यो नि, त्यो प्रोटेक्टिभ क्लोदिङ एकचोटिभन्दा बढ्ता गर्न मिल्दैन, डिस्पोजल हो त्यो कुरा त्यो। त्यसैले यति हो।
Thank you so much doctor साहब।
Thank you very much. मलाई ऋषिजीले रोक्या हो, अरू भन्थेँ म, तर यो ऋषिले रोक्या हो मलाई, यो पनि नोट गर्नु होला। Thank you.
म अब केही प्रश्न भयो स्वास्थ्य मन्त्रालयको प्रवक्तालाई, हाम्रो विकास देवकोटा सरलाई केही प्रश्न छ? अगाडि।